यहाँ चाहिँ हो खास चाहिँ लगाउनु।
अस्ति माथिल्लो घरको बोक्दा पनि मरिमरि बनाएको।
मेरो मै राखिदेऊ त है, पोहोर पसिलो।
यो कान्छ दिवाको पनि फिल्म हेऱ्यो?
हेऱ्यो।
कस्तो फिल्म हौ?
दिवाको आएको छ, लगाएको रहेछ कि।
शिवराजले यति लामा भात लाताले दिएर। अझै एक प्लेट भात पठाएको थियो।
यति गार्नुपर्छ अनि भैँसीले यति गारेपछि अनि भैँसीले बाँध्नुपर्छ।
तर यो मोटोपट्टि चाहिँ उ लाउनुपर्छ, मुनिपट्टि गार्नु।
अझै यसो डोरी छ अझै एउटा।
अच्छा है।
मलाई ल्याउनु भनेको त, कहाँ हाल्यो भने बाबाले बोकेर ल्याउनु भनेको त छैन त।
मान्छेले? म भएन अलिकति। उसको पनि उम्रेछ नि। के गर्नु, उँधो जानु के यता गर्नु हो?
चल्छ होला।
यति रोपेन भनेदेखि चाहिँ हल्लोमा बेछाए भन्ने भन्दै भन्दैन नि। यति रोपेर पो त धामीले त्यति भन्छ त नि। बाराम सिल्ली सिल्ली हान्छ के के भन्छ? त्यही भनेको मैले सुन्छु धामीहरूले। मेरो त भन्दै भन्दैन धामीले।
योभन्दा 10 वर्ष अगाडि
तिनचोटि निकालियो नि।
योपालि के? यो
2500 खाइदिएको।
यो हाम्रो गाउँमा चाहिँ यो यस्तो के, यो चुलबुले के, ऊ सबैले सबैले बेचिहाल्ने के एकैचोटि। यो एक रोपमा मिलाएर होइन, त्यसो गरेर त मान्छे हुन्छ त। अब आयो भनेपछि सबै गाउँमा बेचिहाल्ने, त्यहाँदेखि त कसलाई
यस्तो यो धान रोप्नेमा पनि अब विरोधी उठाउनु पर्ने छ।
के हान भइआएको छ? खै, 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 उडेको छ। खै, खै, आगो मोटा होला।
हाम्रो दाजुले खाएको चाहिँ अलि उम्रेन थियो।
यो चाहिँ नि मजाले खनेर होइन कि, यो चाहिँ ख्र्याक, ख्र्याक, ख्र्याक। धेरै चाहिँ सानो त्यो छ होला कि?
नटानी, नटानी। हुन्छ, हुन्छ, छोडिदिनु। यतिको त अर्कै
कमालेको हो, म त।
पुरा भिजिरहेको छ।
तल अझै थप्नु बाँकी नै छ।
ठिक छ।
दुई ढाली उठ्छ तल्लो। मेरो अलिक कम हुन्छ होला, अलिक थप्नुपर्छ। झर्नु छ यो सब योपट्टि। अस्ति कृपा सरको बोक्दा त
आसन पनि सही थियो अरे होइन?
यहाँ फुस्कायो नि त।
झन्डै मऱ्यो। झन्डै बिहा सुन्दा। जिन्दगीमा यस्तो बिताएको।
बिहान झन् शीतले यसले पिसाबले।
होइन नि, बिहान त हुँदैन। ल्यापी भिजिगएको हुन्छ।
योभन्दा धेर किन राम्रो?
त्यही त। यो हल्का छ त।
हैट, यो त खतरा सिकेको।
अलिक कपी आउँछ खोइ त।
कपीको
अनि भन्छ अरे, ऊ त्यही पनि माया गरेको। अनि बिहान बोकिदिएर
ए, धान बोक्ने।
हल्का लाने के?
चारजना आउने भने यति मात्रै लगाउँ कि अब
अझै एकजना आउँछ।
एकजना आउँदा भरे।
मन पो छ होला भनेर।
हैन?
एक खेप मात्रै भन्यो भने चाहिँ मान्छ।
तर म त झाँट्नुभन्दा त बोक्नु नै सजिलो लाग्छ हौ।
बोक्नु सजिलो नि, हल्का भारी त।
ठिक्क ठिक्क हेमसुमको बारे के।
ढाड पसेर सर्कियो।
कान्छाको र मेरो चाहिँ सेम सेम नै भयो।
सेम सेम भएछ।
मेरो अझ साइलाले
ढाड पस्यो कान्छाको, थाहा दिएन रहेछ।
साइलाले अझ मेरो त सघाएर पो त।
होइन,
मेरो त पुरा के साला त जानकारीको।
यता ल्याउनु न।
यता यता यो यता यता बिसाउनु। ए दुध झारी भयो।
झार्दैन।
आउनु आउनु।
मासु बिसाउनु, मासु हो त्यतै बिसाउनु, त्यतै।
त्यतै बिसाउँदा नि भरे गाडी यहाँ पनि धेर भयो भने।
भरे
हामी आएर खानुपर्छ हो। आऊ है साथी लु। र कोही झर्ने झर्ने, कोही पस्ने बस्ने। म त सुत्छु।
मैले खान्न।
बस्नु सुत्दा पनि भयो। हो, त्यहाँ बिसाइदिनु। अलिक पल्लोमा चाहिँ यहाँ पसाउनुपर्छ। हो, त्यहाँ
दुई हालौँ न।
अगाडि पनि म त।
स्कुल खान्छ कोही होला।
यहाँ।
ए, सबैभन्दा हड्डी छिरेको त म पो त आज यहाँ।
94 पाथी थियो अरे।
94।
तल 8 पाथीको बिउमा, 8 पाथीको बिउमा
60।
4 मुरी चाहिँ पुग्छ।
झन्डै 5 मुरी झन्डै पुगेछ त।
हो, 65 पाथी थियो।
तपाईँको?
उको जयरामे बाबु। कविराजको 94 पाथी एक ठाउँकै झन्डै 2 मुरी नै पुग्छ। एक कल्लामा।
त्यसलाई पनि
फलेको छ।
कहाँ कहाँ रोपेको छ त्यो रोपेको छ?
यहाँ तल्लोमा रोप्छ।
कविराजले त्यो ऊ
उसकै आफ्नै माग होला त।
यहाँ।
कसको?
राजाको घरमाथि पनि रोप्छ।
आफ्नै माया पनि ब्याउने, गाई पनि ब्याउने जस्तो भएन भने भन्नु।
गाई त फाइदा छ त अहिले त पाल्नु भनेको बेला।
पक्कै लाग्दिनँ, झुक्किएर कतै लाग्यो भने मात्रै, नभए त लाग्दिनँ नै होला होला भन्दैछु।
कथा पनि लाग्छ अब त।
भोलि नै खाउँ हो, आज जम्मै जाउँ। अनि धान भ्याएन भने म मङ्सिरे सङ्सिरे गरिदिन्छु।
मङ्सिरे।
गाउँमा यसरी कुटिन्छ है हामी चाहिँ पुरा।
भिडियो हान न हान।
ए।
अब झरो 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 झरो।
होइन हौ।
भयो अब त। मैनाको पनि के दिन्छ है, त्यो कोदो कुटाइदिँदैछ अनि।
जाँगर हो नि त यो, कहाँ?
अब त एकैछिनमा 5:30 मै झमक्कै जाइ भइहाल्छ त।
बोजू रातो परेको भोलि।
झाँट्नु सबैले गर्दाखेरि झाँटी चाहिँ सक्छ होला, बत्ताउनु चाहिँ रहन्छ।
सकिन्छ बताउनु।
यस्तो
निकै टाइम लाग्छ बट्टाउनु।
खरिजान्छ होला मान्छे, होस्नु त्यस्तै कुट्छु।
मान्छेले चाहिँ नहान्नु झुकेर।
यो चाहिँ के परे राखौँ अनि दाइ त भोलि चाहिँ गर्नु, भोलि पर्सितिर। यहाँको त निकै टम्बुले।
तपाईँको पनि भोलि होइन भाइ? दुःख पाउने भयो डालो र टाउकोले।
झन् झन् यो पाङ्ग्रा।
यो भयो, यो बोक्दा हुँदैन यो पार।
माथि टाउको लाग्यो, तलतिर अलिक।
घरमा आइपुग्दा चाहिँ
आयो पर निकाल भइगयो।
दाजु देखि उता जानु त अरू त
सिकाएको रहेछ।
उठ्नु नि म मुठा बनाउँछु अस्ति भने जस्तो अब म त मुठा बनाउने माथि हुन्छ भारी बोकै पनि हुन्थ्यो दुईटा लाग्यो।
को
ओसार्ने मात्रै कि दाइँ पनि गर्ने बाजेको?
ओसार्नु मात्रै पर्छ पानी पर्नु आँट्यो।
यता हो म त।
पानी त चाहिएको नै अब।
मुठा बनाउनु पर्यो।
चाहिएकै हो।
तर त्यति साह्रो पानी चाहिँदैन। जाँदाखेरि दिनै पछि हेर्छ।
अलिअलि बनाएछ भनेर।
यता रङ नम्बर पर्छ।
बाजे छैन।
हामी म के गर्छ नि मान्छेले फेरि करी लगाइदियो। खाना लाउने हो।
जाउन त्यो।
मुठा यो घरमा बेच्ने होइन?
हुन्छ यो।
माथिल्लो घरमा अस्ति केमाहरूको त्यस्तै बनाइदिएको ठुलो।
बेच्ने भए पो मिलाउनु।
होइन, ठुलो मुठा नै दिनु त सजिलो पर्छ।
तिन मुठा लगाएको गयो लगाइदिएको।
सुकाउनु पर्छ आखिरीमा।
अझै पछाडिको जति जग्गा बनाउनु पर्ने नि। अनि दुई मुठा लगाएको बाटी दियो।
मजाले है। यत्रो यत्रो मुठा बोक्नुभन्दा
मसिनो बनाएर त फुस्रो फुस्रो गर्नु।
ओ परल।
हो त्यो आमा आमाको ठिकै भयो त। त्यति लाने दिने धेरै बोक्नु भन्दा।
बस्छ एक मुठा होइन।
यो नि त।
एक केरा पनि नरहिने भयो त।
पक्को कि सबै
अरे खोएला लाइन बालेको
छैन हौ, लाइन हो भत्किएको हावा हानेर।
यो त गरौँ न गरौँ न म बुढोले त नाङ्गो त।
भान्जाले त्यो चलाउने।
जाँदैन त।
सक्ने काम भोलि पर्सि भनिरहेको छ। यति गरेपछि त नसके हामी छोडिँदैन नै।
मासुहरू पनि छ त अनि बिच बिचमा।
त्यो मासुहरू सुकुटी हुन्छ पछि।
अँधेरोको जाली हान है।
हुन्छ हो, सफा भयो भने।
ठिकै छ, खाटमा त खाटमा नि मिलेर।
यो बत्ती भएन को?
पत्ती झरिगयो नि।
के हो त हुँदैन।
जम्मै 4-5 दिन बसेको यो नरेको यो झन् 4-5 दिन बसेको।
5को जानु रहेछ हौ।
मेरो यता अस्ति त्यस्तै गरेको।
खोल चाहिँ
ढोको लिएर आइज नि।
के पऱ्यो?
खोल
5 डाले हो।
टाइट गर्छु, चासो।
5 भयो।
कति रहेछ यो?
5को रहेछ।
5को हो एक गाँठो।
सिक्ने कहाँ छ नि? म गर्नु पो रहेछ त। यो पालि पाउँछ नि।
कति भयो?